जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा होली लभ चर्चका पास्टर राजेन्द्र कुमार थापाजी हुनुहुन्छ। उहाँसित आज हामी दिने बारेमा विशेष केन्द्रित रहेर विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, दिने बारेमा बाइबलले के भन्छ त?
दिने बारेमा चाहिँ अब प्रभुलाई हामीले आफ्नो कमाइको पहिलो फल चाहिँ देऊ भनेर हामीलाई त धेरै ठाउँमा बाइबलमा बताइएको छ। तर हामी विश्वासीहरूले त्यो कुरो स्पष्ट हामीले त बुझ्नुपर्छ।
हजुर
त्यो बुझ्नको लागि म यहाँलाई एउटा उदाहरण बताउन चाहन्छु। उदाहरणको लागि अब एउटा घटनाबाट यहाँहरूलाई म यो सुनाउन चाहन्छु। जस्तै एकचोटिको मैले एउटा किताबमा पढेको थिएँ, त्यो चाहिँ के थियो भन्नु होला भने गाई र बुङ्गुरको बारेमा एक दिन चाहिँ कुराकानी भएछ अरे के, तपाईँ गाई र बुङ्गुरको बारेमा। अनि त्यहाँबाट बुङ्गुरले गाईलाई सोधेछ, अनि गाई तपाईँलाई चाहिँ मानिसहरूले चाहिँ नि धेरै प्रेम गर्छन्, धेरै मान्छन् होइन, अब धेरै चाहिँ प्रेम गर्छन्, धेरै मान्छन्, तर मलाई चाहिँ त्यति मान्छेले चाहिँ प्रेम गर्दैनन्, किन होला? किनभने मैले त आफ्नो सारा जीवनै मानिसको लागि दिएको छु। यत्रो सारा जीवन दिँदा पनि तर पनि सुँगुर यहाँ ऊ भनेर विभिन्न मान्छेले मलाई गाली गर्छन्, तर त्यति चाहिँ मलाई प्रेम गर्दैनन्। तर तपाईँलाई चाहिँ मान्छेले प्रेम गर्छन्, मान्छन्, ढोग्छन्, किन यस्तो भइरहेको होला, मलाई चाहिँ बताइदिनुहोस् न भनेर सुँगुरले चाहिँ गाईलाई सोधेछ अरे क्या। अनि गाईले चाहिँ अनि सुँगुरलाई जवाफ दिएछ। त्यो चाहिँ कस्तो जवाफ भनेदेखि, ल सुन, किन मलाई मान्छेले धेरै मान्छ भनेदेखि म चाहिँ आफू जीवित छँदैखेरि मानिसहरूलाई दुध दिन्छु, घिउ दिन्छु, मही दिन्छु, सबै कुरो म आफू जीवित छँदैखेरि मानिसहरूलाई म दिन्छु, त्यसै कारणले मलाई चाहिँ नि मानिसहरूले मान्छन्। तर तिमी चाहिँ दिन्छ दिन्छौ, तर आफू सबै मरिसकेपछि मात्रै दिन्छौ, अनि त्यसै कारणले मानिसहरूले तिमीलाई चाहिँ नि त्यति मान्दैनन्। र तिमी र ममा चाहिँ नि यही फरक छ। तिमी चाहिँ मरिसकेपछि मात्रै सबै कुरो दिने भयो, तर म आफू जीवित छँदै मानिसहरूलाई दुध, दही, घिउ, मही सबै कुरो आफू जीवित छँदै दिन्छु। त्यसै कारणले मानिसहरूले चाहिँ नि तिमीलाई चाहिँ नि हेला गरेका र मलाई प्रेम गर्नुको पछाडि चाहिँ कारण यही छ भनेर चाहिँ त्यो गाईले चाहिँ बुङ्गुरलाई जवाब दिन्छ। हेर्नुहोस् है। अनि यही वचनलाई हामीले लिएर हेऱ्यौँ भने मत्ती 6:19, 20, 21 पदमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ पनि यसरी बताइएको छ, किनभने आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराले, ख्याले, चोरले ती नष्ट पार्छन्, र तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ चोर पनि आउँदैन, खिया पनि लाग्दैन र त्यहाँ नष्ट पनि हुँदैन, किनभने जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि छ भनेर प्रभुले चाहिँ बताउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि यदि हामीले पनि जो जति हामी विश्वासीहरू छौँ, यदि हामी जीवित छँदै आफूले मेहनत गरेर कमाएको जब हामीले 10 अंश भेटीहरू पहिलो फलहरू हामी जीवित छँदै यदि प्रभुलाई इमान्दार तरिकाले यदि हामीले दिन सक्यौँ भनेदेखि प्रभुले हामीलाई चाहिँ धेरै आशिष दिनुहुन्छ। हेर्नुहोस् है। अनि त्यसै कारणले हामीले दिने कुरामा चाहिँ जस जसले दिन्छ त्यो दिने मान्छेहरूलाई प्रभुले स्वर्गको झ्यालडोका खोलेर आशिषहरू दिनुभएको छ। तर जो व्यक्तिले दिन सक्ने पनि दिँदैन, झन् ऊ चाहिँ झन् गरिब हुँदै गइरहेको कुराहरू हामीले धेरै ठाउँहरूमा देखेका छौँ। अनि त्यसै कारणले हामी परमेश्वरलाई चिनेका मानिसहरूले चाहिँ आफू जीवित छँदै, आफ्नो कमाइ हुँदै, आफूले चाहिँ मेहनत गरेर दिन सक्ने बेला समयमा हामीले सबै कुरोमा 10 अंश भेटीहरू परमेश्वरलाई दिइसक्नुपर्छ। अनि मात्रै परमेश्वरले हाम्रो जीवनमा उन्नति, प्रगति, काम धन्दा सबै कुरामा तपाईँको आशिष दिनुहुन्छ है। अनि त्यसै कारणले दिनुपर्छ।
पास्टरज्यू, अब त्यो दिने कुरामा विशेष गरी दशांश दिने कुरामा कतिजना पास्टर अथवा कतिजना विश्वासीलाई के कन्फ्युज छ भने दशांश अब कतिजनाले भन्छन् जहाँ दिए नि हुन्छ, कतिजनाले भन्छ आफ्नै मण्डली दिनुपर्छ।
हजुर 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 हजुर।
र तपाईँको बुझाइअनुसार दशांश कहाँ दिने, कहाँ दिने त ल बताइदिनुहोस् न।
त्यो जसले त्यो कुराहरू भनिराख्नु भएको छ त्यो चाहिँ एकदम गलत हो। खास गरी चाहिँ नि मैले धेरै मेरो साथीहरू देखेको छु, त्यहाँ तपाईँको कोरियन एम्बेसीमा पनि त्यहाँ केही कोरियनहरू काम गर्नुहुन्छ, त्यो कोरियन एम्बेसीमा हाम्रो केही नेपालीहरू काम गर्नुहुन्छ त्यहाँ। तर त्यही नेपालीलाई त्यही कोरियन एम्बेसीको एउटा भाइले के भन्नुभएछ भने, जस्तो उहाँहरूको महिनामा तलब आउँछ नि, तलब आइसकेपछि यहाँको तलबबाट उहाँले 10 अंशहरू अलग गरेर उहाँले आफ्नो कोरियाको चर्चमा पठाउनुहुन्छ है। अनि त्यसै कारणले गर्दाखेरि हामी जुन चर्चमा जान्छौँ, हामी देश विदेशमा जहाँ काम गर्ने भए पनि हामी जुन चर्चमा जान्छौँ जहाँ सेवकाई गर्छौँ हामीले दश अंश भेटीहरू चाहिँ आफ्नै मण्डलीमा पठाउनुपर्छ है।
अरू मण्डलीमा दिनु परेन होइन।
अरू मण्डलीमा हामीले दिनु हुँदैन।
एउटा कुरा छ नि पास्टर, जस्तो म अहिले अमेरिकामा छु हो, म अमेरिकाको चर्चमा सेवा गर्छु, तर म नेपालको चर्चको मेम्बर हो।
कुराहरू छ। हजुर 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 हजुर।
अब मैले सेवा गर्ने चर्चलाई दशांश नदिएर नेपाल दिने त के हो?
होइन, तपाईँ अब त्यहीँ सधैँ त्यहीँ बसेर सेवाकाई गरेर त्यस्तै हिसाबले बस्नुहुन्छ कि अब त्यहाँ काम गर्न तपाईँ कमाउन जानुभएको छ कि त्यसको हिसाबमा तपाईँले गर्नुपर्छ।
या अस्थायी रूपमा भनौँ न, म कामदारको रूपमा अमेरिका छु, तर मैले अमेरिकाको चर्चबाट सेवा पाइरहेको छु।
अस्थायी रूपमा। हजुर, छु भइरहेको
मैले त्यो चर्चलाई दशांश नदिएर नेपालको चर्चलाई दिने हो के हो?
आफ्नो चर्चलाई चाहिँ तपाईँले त्यहाँबाट पठाउनुपर्छ। किनभने यहाँ पनि नेपालको जति पनि विदेशी आएर काम गर्नुहुन्छ उहाँहरूले आफ्नो दश अंश भेटीहरू चाहिँ आफ्नै चर्चमा कोरियामै पठाउनुहुन्छ उहाँहरूले है, नेपालमै पठाउनु पर्यो।
अर्थात् नेपालमा हो भने नेपालमै पठाउनु पर्यो भन्ने हो। तर यो बारेमा कतिजना बाइबलका विद्वान पास्टरहरूको पनि एकमत छैन।
हजुर
उनीहरू के भन्छन् भने एउटा उदाहरण दिन्छन् उनीहरू, एउटा चाइनिज रेस्टुरेन्टमा तपाईँ खाना खाने अहिले, तर तपाईँ फेरि बिल तिर्ने बेला त नेपालको रेस्टुरेन्टमा जानु भएन नि भन्ने छ नि तर्क।
हजुर हजुर।
के हो यो बारे?
होइन, त्यो तपाईँको यो परमेश्वरलाई दिने बारेमा चाहिँ नि, जस्तो अब म जुन चर्चमा सेवाकाई गरिरहेको छु, देश विदेशमा कमाउन गइरहेको छु, अब देश विदेश जाँदा तपाईँ त्यो चर्चमा जानु होला, त्यो चर्चमा केही त्यहाँ बस्नु जस्तो सेवाकाई गर्नु होला, त्यहाँ केही भेटीहरू तपाईँले आफूलाई इच्छा लागेको दिनु होला। जुन इमान्दार तरिकाले जुन चर्चमा तपाईँ एक दिन फर्केर त आफ्नै नेपालको चर्चमा आउनुहुन्छ। अनि त्यस कारणले देश विदेशमा भएका हरेक काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नै मण्डलीमा इमान्दार भएर दश अंश चाहिँ पठाउनुपर्छ। किनभने मैले चाहिँ यो कसरी थाहा पाएको भन्नु होला भने, जुन कोरियाबाट जुन यो कोरियन एम्बेसीमा जुन कोरियनहरूले काम गर्नुहुन्छ, यहाँ जुन रुपियाँ पैसा उहाँले कमाउनुहुन्छ नि, तर यहाँ चर्चमा आइरहनु भएको छ, उहाँहरूले सेवा त लिइरहनु भएको छ, तर पनि जब उहाँहरूको रुपियाँ पैसा आफ्नो हातमा पर्छ उहाँहरूले चाहिँ नि त्यो पैसा आफ्नै चर्चमा उहाँहरूले पठाउनु हुँदो रहेछ है।
दशांश चाहिँ आफ्नै जन्म दिने जन्म घरको चर्चमा दिन्छन्।
मैले चाहिँ त्यो देखेको।
ए भनेपछि त्यही प्र्याक्टिस गरेको असल छ भन्ने तपाईँलाई लाग्छ।
हजुर हजुर हजुर
अब अरू छन् नि, अब विभिन्न कुरा अरू धन्यवादको भेटी छन् होइन, अरू अगौटे फलका कुराहरू छन्, त्यस्तो भेटीहरू पनि हामी आफ्नै चर्च दिने कि अर्थात् गइरहेको चर्च दिँदा हुन्छ?
हजुर।
के छ यो बारे तपाईँको धारणा?
अब तपाईँ जुन चर्चमा जानुहुन्छ, अब त्यहाँ कुनै ठाउँमा पनि रित्तै हात त हामी जानु मिल्दैन, तर तपाईँले जति आफूले सक्नुहुन्छ, अब जुन चर्चमा यदि तपाईँ आफ्नो चर्चमा आउनु भ्याउनु भएन, चाहे विदेशमा जानुहोस् कुनै चर्चमा जानुहोस्, अब हामी पनि धेरै 70-75 जिल्लामा जब सुसमाचार प्रचार गर्न हामी जान्थ्यौँ, जाँदाखेरि हामी त्यो चर्चमा हामीले पनि दियौँ नि, त्यहाँ त्यो बसुन्जेल त हामीले भेटी होइन त्यहाँ दियौँ।
भेटी आराधना भेटी त्यही दिनुभयो,
हामी जो आफूलाई जति अगुवाई हुन्छ जति सकिन्छ त्यो चर्चमा पनि हामीले दियौँ। आखिर त्यो पनि त प्रभुकै मण्डली हो होइन, दियौँ। तर हामीले अब जुन इमान्दार तरिकाले दिनुपर्ने जुन छ चाहिँ त्यो चाहिँ आफ्नै चर्चमा तपाईँले र मैले चाहिँ दिनुपर्छ। खास गरी चाहिँ त्यो कुराहरू सही जस्तो लाग्छ मलाई चाहिँ है, त्यही सिकाउँछ।
बाइबलले त्यही सिकाउँछ है। अनि अब कतिपल्ट हाम्रा मण्डली बनाउँदाखेरि, जस्तो हजुर एउटा होली लभ चर्चको पास्टर हुनुहुन्छ, म अर्को मण्डलीको पास्टर छु, हाम्रा मण्डली बनाउनुपर्छ कतिपल्ट, भवनहरू भनौँ न, मण्डली भवन बनाउँदाखेरि कतिपल्ट आफ्नो मण्डलीबाट नभ्याएर बाहिरको मान्छेलाई दिनलाई उत्साह दिन्छ है, तर त्यो उत्साह दिँदाखेरि थोरै मण्डलीले मात्र सहायता गर्छ।
हजुर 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 दिन्छ। हजुर।
यो बारे बाइबलले के भन्छ त?
त्यस्तो बेलामा त अब प्रभुको भवन बन्दैछ कसैको, चाहे त्यो तपाईँको होस् चाहे मेरो होस् जसको होस्, तर त्यो एउटा साँचो शिक्षा हो होइन, बन्दैछ त्यहाँ। अब त्यहाँको अवस्था हेरेर त्यो त हामीले आफ्नो कमाइबाट आफ्नो मण्डलीबाट कति हामीले सहयोग गर्न सक्छौँ त्यो त हामीले दिनुपर्छ। हेर्नुहोस्, किनभने हामी कहाँ पनि धेरै चिठीहरू आउँछ कि त्यहाँ मण्डली भवन बन्दैछ हामीले सहयोग गर्नु भनेर हामी त्यहाँ अगुवाहरू बस्छौँ, छलफल गर्छौँ, यो मण्डलीको लागि हामी यति दिउँ प्रभुको भवन बनाउनुलाई। त्यसरी त्यो चाहिँ हामीले दिँदाखेरि चाहिँ धेरै आशिष हुन्छ। तर जो व्यक्तिहरूले दिँदैन अब उनीहरूलाई पर्दैन, अरू कसैले दिँदैन, त्यही त हो नि होइन। अनि त्यसै कारणले गर्दा हामीले चाहिँ दिनु चाहिँ धेरै राम्रो हुन्छ हेर्नुहोस् है।
अब अहिले नेपालमा हजारौँको सङ्ख्यामा मण्डली छन् होइन, एउटा कसैको मण्डली बनाउँदैछ भने हजारौँ भनौँ न 10-12 हजार मण्डलीबाट एक एक हजार उठाए पनि 10-12 लाख उठ्छ है।
हजुर
तर यस्तो नगरेर अहिले नेपालको प्राय कति मण्डलीले कोरियाबाट सपोर्ट माग्नुपर्ने, अमेरिकाबाट सपोर्ट माग्ने एउटा बाध्यता छ। अब यो विदेशबाट माग्नु राम्रो कि नेपालकै मण्डलीबाट सपोर्ट गरेर नेपालको मण्डली बनाउनु राम्रो, यो के छ त तपाईँको बुझाइ?
अब त्यो बारेमा त अहिलेसम्म हामीलाई कुनै विदेशीले सपोर्ट गरे पनि छैन, सहयोग गरे पनि छैन है। खासै गरी त्यति मलाई अनुभव छैन, किनभने हाम्रो चाहिँ स्वतन्त्र मण्डली आफ्नै खुट्टामा उभिएको मण्डली हो र हाम्रो आफ्नै विश्वासीहरूले दिएको दश अंश भेटीबाट चलेको मण्डली हो।
हजुर।
र आजसम्म उल्टो हामीले विभिन्न अरू मण्डलीका व्यक्तिहरूलाई बरु हामीले सरसल्लाह गरेर सहयोग गरेर दिएका छौँ, तर कोहीसित हामीले माया लिएको नै छैन। हेर्नुहोस्।
भनेपछि तपाईँहरू मुठी खोल्ने कुरामा अगाडि हुनुहुन्छ, प्रायः लिने कुरा अहिलेसम्म त्यस्तो गर्नु भएको छैन,
हजुर हजुर। अन्त कहाँबाट दिन्छ, के गरेर दिन्छ थाहा पनि छैन, हामी त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन है। अब भनौँ न, अब यो दिने कुरामा यो धेरै बाइबलले भन्छ देऊ त दिनेछ, तर बाइबलको एउटा पदमा यस्तो पनि छ कि माग त पाउनेछौ पनि भनेको छ होइन?
हजुर।
र अब तपाईँको बुझाइमा देऊ त दिनेछ जोड हो कि माग त पाउनेछमा जोड हो?
जब हामीले परमेश्वरलाई दिन्छौँ, परमेश्वरको सेवाको लागि खर्च गर्छौँ, तब परमेश्वरले हाम्रा काम धन्दा व्यवसाय व्यापारमा आशिष दिएर त्यहीँबाटै हामीलाई प्रशस्त आम्दानी गर्ने स्रोतका ढोकाहरू उहाँले खोलिदिनुहुन्छ।
हजुर
अब परमेश्वरले माथिबाटै पैसाको मिठो झार्ने त होइन, होइन? जस हाम्रा हरेक आम्दानी स्रोतहरूमा परमेश्वरले स्वर्गको ढोकाहरू खोलेर आशिष दिनुहुन्छ, हरेक काममा सफलता हुन्छ। जस्तै हामीले युरोपमा मैले आज बिहान के पढेको थिएँ, जुन कोलगेटको बारेमा सुन्नुभएको छ नि, कोलगेटको बारेमा सुन्नुभएको छ है।
हजुर।
अनि उहाँको बारेमा मैले पढ्दै थिएँ, त्यो कोलगेट जसले बनाउनु भयो, त्यो जुन विलियम केरी भन्ने मान्छेले जुन कोलगेटको बिजनेसबाट उहाँ संसारमा धेरै धनी कसरी हुनुभयो भनेर त्यो बारेमा मैले चाहिँ विचार गर्दै थिएँ, पढ्दै थिएँ। उहाँ कसरी धनी हुनुभएको रहेछ भने सुरुमा उहाँले चाहिँ मैनबत्ती र साबुनको व्यापार सुरु गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँलाई त्यो मैनबत्ती र त्यो साबुनबाट चाहिँ ठुलो घाटा पर्यो, उहाँ चाहिँ डुब्नुभयो त्यहाँबाट। त्यसपछिबाट उहाँले चाहिँ एउटा ठुलो जहाजको क्याप्टनसँग उहाँसँग भेट भयो। क्याप्टनसँग भेट भइसकेपछि प्रभु येशूको बारेमा उहाँलाई बताउनु भएको रहेछ। बताइसकेपछि प्रभु येशूलाई जन्म मृत्यु सबै बारेमा बताइसकेपछि अनि त्यो विलियम केरी जुन कोलगेट हुनुहुन्छ उहाँले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो। अनि ग्रहण गरिसकेपछि अनि अब मैले के चाहिँ गर्नुपर्छ त भनेर जब त जसले ग्रहण गराउनु भयो जहाजको क्याप्टनले, अनि क्याप्टनलाई उहाँले सोध्नुभएछ। अनि सोधिसकेपछि तर तिमीले ग्रहण गर्यो, प्रभुलाई विश्वास गरिसकेपछि तिमीले चारवटा काम चाहिँ नि सधैँभरि तिमीले गर्नु भन्दा चाहिँ उहाँले चारवटा काम के के बताउनु भयो भने, पहिलो परमेश्वरसँग तिमीले निरन्तर प्रार्थना गरेर उहाँको इच्छा खोज्नु है। दोस्रो, सेवा सङ्गति कहिले पनि तिमीले नछोड्नु, सङ्गति कहिले पनि नछोड्नु, सेवा सङ्गति कहिले नछोड्नु।
सङ्गति
तेस्रो, निरन्तर प्रार्थनामा लागिरहनु। चौथो, तिमीले जति कमाउँछौ त्यसको पहिलो फल चाहिँ प्रभुलाई दिन कहिले पनि नछोड्नु। जस्तै दुःख सुख आए पनि यी चारवटा काम चाहिँ नि तिमीले जीवनभर गरिराख्नु भनेर त्यो जहाजको क्याप्टनले विलियम केरी कोलगेटलाई यो कुरो बताइदिनु भयो। बताइसकेपछि अनि उहाँले त्यही काम गर्दै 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 जानुभयो। अनि काम गर्दै गएपछि सुरुमा उहाँले 10 अंश दिनुभयो, त्यहाँबाट व्यापार बढ्दै गयो 20 अंश दिनुभयो, त्यहाँबाट 30 अंश दिनुभयो, त्यहाँबाट 40 अंश दिनुभयो। अहिले हामीले त्यो बारेमा सुन्नमा आउँछौँ। अहिले उहाँ 90 अंशसम्म परमेश्वरको सेवाको लागि दिनुहुन्छ। सिर्फ 10 अंशले चाहिँ आफ्नो अरू सेवा, आफ्नो परिवार व्यापार धानिराख्नु भएको छ भनेपछि अब परमेश्वरलाई 10 अंश दिनुभयो, त्यो 10 अंशले चाहिँ उहाँले व्यापार धानिरहनु भएको छ भने 90 अंश चाहिँ परमेश्वरलाई उहाँले दिनुहुन्छ।
व्यापार धानिराख्नु भएको छ,
तर पनि दिइरहेछ, तर पनि उहाँहरूसँग पैसा प्रशस्त, उहाँ नै धेरै धनी हुनुहुन्छ, गरिब छैन।
परमेश्वरको काममा दिइराखेको छ, गरिब छैन।
अनि यो वचन चाहिँ बाइबलमा लेखिएको वचन हो, किनभने वचनमा हामीले पढ्यौँ भने हामीले के पाउँछौँ भने मलाकी 3:10-12 सम्म हामीले पढ्छौँ नि, त्यहाँ चाहिँ नि तिमी इमान्दार भएर परमेश्वरलाई चाहिँ नि 10 अंश देऊ, 10 अंश दिएर हेर अथवा मलाई जाँचेर हेर, म स्वर्गको झ्यालडोको खोलेर अटाउने ठाउँ पनि नहुनेसम्मको आशिष या तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदैन, मलाई जाँचेर हेर भनेर परमेश्वरले भन्नुभएको छ नि। अनि त्यसरी जो जति व्यक्तिले इमान्दार भएर, उनीहरू सुरुमा गरिब थिए, फेरि गरिबकै घरानामा जन्मिएका व्यक्तिहरू उनीहरू, तर जो व्यक्तिले इमान्दार भएर परमेश्वरलाई 10 अंश भेटीहरू दिए, तर आज हेर्नु साह्रोसँग उनीहरू नै एकदमै धनी छन् है। हाम्रो नेपालमा पनि उहाँको नाम लिन चाहन्न, उहाँले 51 अंशसम्म एकजना व्यक्ति हुनुहुन्छ, उहाँले दिनुहुन्छ, तर पनि उहाँ यति धेरै धनी हुनुहुन्छ। तर जो व्यक्ति होइन, हाम्रो चर्च भयो यहाँ पाटनतिर चर्च हो हजुर।
हजुरकै चर्चको हुन्? कुन चर्चको? पाटन चर्च। ए
अनि उहाँ चाहिँ उहाँको नाम भनेको मन पराउनु,
भनेपछि उहाँले 50% दिएर पनि आशिषै पाएको छ।
दिनुहुन्छ। अनि तर पनि कुनै पनि सहयोग गर्ने व्यक्ति, सहयोग माग्ने व्यक्ति, चाहे तपाईँ भवन बनाउनुहोस्, चाहे तपाईँ कार्यक्रम गर्नुहोस्, उहाँको दरबारमा गएर हात फैलाइसकेपछि खाली हात फर्केर आउनुपर्छ। उहाँले होइन, अलिकति होइन, तपाईँको समस्या बुझेर उहाँले जति सक्नुहुन्छ तपाईँलाई खाली हात कहिले फर्काउनु दिनुहुन्छ।
अहिले कति भयो नि चुहाउनुहुन्छ, सके जति दिने, दिनेलाई चाहिँ प्रभुले आशिष दिनुहुन्छ।
अनि तर प्रशस्त प्रशस्त उहाँको हेर्नुहोस् अर्बौँको बिजनेस व्यापारहरू छ, तर जो व्यक्ति दिन सक्ने भएर पनि दिँदैन त्यो झन् गरिब हुँदै हुँदै लास्टमा गएर उसको अभावै अभाव, रोग बिमार समस्या हरेक कुरालाई घाटो परेको कुराहरू हामी देख्छौँ। यदि हामी कमाइमा पनि स्वस्थ हुने हो, आफ्नो शरीरमा स्वस्थ हुने हो, होइन, यदि हाम्रो सेवकाईमा हामी चाहिँ नि पवित्र आत्माको शक्तिमा अगाडि बढ्ने हो भने दिने कुरामा हामी जहिले पनि इमान्दार भएर अगाडि बढ्नुपर्छ,
दिने कुरामा जहिले पनि अगाडि
अगाडि हुनुपर्छ। यदि हामीले दिने कुरामा अगाडि भएनौँ भने हाम्रो आत्मिक जीवन पनि एकदमै गन्डगोल हुन्छ, डमाडोल हुन्छ।
डमाडोल। अब अन्तमा यो दिने सम्बन्धी तपाईँले भन्न मन लागेको कुरा के रह्यो त?
किनभने त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो जुन अहिले जेबिसी टिभी हेरिराख्नु भएको छ सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, हामी देश विदेशमा रहेका नेपालमा जहाँ सबै ठाउँ रहनुभएकोहरूलाई म भन्न चाहन्छु, हामी जुन चर्च जान्छौँ इमान्दार तरिकाले हाम्रो 10 अंश भेटीहरू दिउँ।
देश विदेशमा रहेका
किन प्रभु आफैले पनि मलाई जाँचेर हेर भन्नुभएको छ। र म त के चाहन्छु भने त्यो विलियम केरी गोलकेट जस्तो होइन चाहिँ धेरै धनी भएको हाम्रो सबैजना विश्वासीहरू म चाहिँ चाहन्छु, तर दिएर चाहिँ हामी धनी हुन सक्छौँ। किनभने हामीलाई वचनले भन्दछ कि जसले परमेश्वरलाई खुसी पार्दछ त्यसैलाई परमेश्वरले धन सम्पत्तिले भरिपूर्ण पार्नुहुनेछ, कहिल्यै परमेश्वरले गरिब पार्नुहुने छैन भनेर वचनले पनि हामीलाई भनेको छ। अनि यसै कारणले यदि हामी आत्मिक रूपमा आशिष पाउने हो भने, हाम्रो कमाइमा आशिष पाउने हो भने, हाम्रो सेवकाईमा आशिष पाउने हो भने हामी दिने कुरामा चाहिँ नि जहिले पनि अगाडि हुनुपर्छ। हेर्नुहोस् है, म त के भन्छु भने यदि तपाईँलाई 10 अंश दिन लोभ लागिरहेको छ, यदि तपाईँलाई चाहिँ 100 रुपियाँ दिन लोभ लागिरहेको छ भने अर्को 10 रुपियाँ थपेर 110 दिनुहोस्, होइन?
भनेपछि आफ्नो मण्डलीलाई नदिएर यताउता दिइराख्नु भएको छ भने आफ्नो मण्डलीलाई पठाइहाल्नुहोस् भन्नुहुन्छ अहिलेदेखि, होइन त?
आफ्नो मण्डलीले पठाउनुहोस्, आफ्नो मण्डलीबाट मात्रै तपाईँले त्यसरी दिएर मण्डलीबाट आशिष पाउन सक्नुहुन्छ। तर त्यो मण्डलीले तपाईँको फेरि होइन सम्बन्ध पनि राम्रो हुनुपर्छ, मण्डलीमा प्रार्थना गरोस्, सम्बन्ध पनि राम्रो हुनुपर्छ।
प्रार्थना गरोस्
अब तपाईँ जुन मण्डली जानुहुन्छ, अब कोही व्यक्ति मण्डली छोडेर जुन अर्कै मण्डलीमा गएर बस्नु भएको छ, मैले कसरी पठाउँ भन्नु होला, तर जुन मण्डलीमा तपाईँ जानुभएको छ त्यही मण्डलीमा तपाईँले दिनुपर्छ इमान्दार भएर।
हुनुहुन्छ, त्यही मण्डलीलाई दिनुहोस्। हुन्छ पास्टरज्यू, तपाईँको एकदमै महत्त्वपूर्ण जानकारीको लागि साथसाथै दिने सम्बन्धी शिक्षाको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।